कोरोना भाइरस नियन्त्रणको लागि लकडाउन गरिएको लामो समय भइसकेको छ र यो हामी सबैजनाको सुरक्षाको लागि भएको छ। यसरी राष्ट्रव्यापी रूपमा लामो समयसम्म शिक्षण संस्थाहरू बन्द रहँदा यसले बालबालिकाहरूको शिक्षामा प्रत्यक्ष असर पुर्याएको छ। यसरी आएको परिवर्तनबाट अपाङ्गता भएका बालबालिकाहरू र उनीहरूको अभिभावकमा चुनौती थपिएको छ। विद्यालयहरू पुनः सञ्चालनमा नआउन्जेल अभिभावकहरू र सम्बन्धित निकायका सबैजनाले निम्न उपायहरू पालना गरेर बालबालिकाहरूको शिक्षामा सहयोग पुर्याउन सकिन्छ।
बालबालिकाहरूसँग कुरा गर्नुहोस्। अहिलेको समयमा के भइरहेको छ थाहा दिनुहोस्। उनीहरूलाई बुझाउनुहोस् कि विद्यालय जानुको सट्टा उनीहरू किन घरमा बस्दछन्। उनीहरूलाई थाहा दिनुहोस् घरमा बस्दाको समयमा पनि सिकाइ महत्त्वपूर्ण छ। समय तालिका र नियमहरू बनाउनुहोस्। घर बस्दाको प्रत्येक दिनलाई नयाँ सिकाइको साथै मनोरञ्जनका गतिविधिहरू समावेश गर्नुहोस्, जसले बालबालिकाहरूलाई थप उत्साहित र सुरक्षित महसुस गराउन सक्छ। घरमा पनि केही नियमहरू बनाउनुहोस् र त्यसलाई उनीहरूले सजिलै देख्न सक्ने ठाउँमा राख्नुहोस्। दैनिक कार्यहरूमा सहभागी गराउनुहोस्। बालबालिकालाई दैनिक जीवनका गतिविधिहरू सिकाएर व्यावहारिक ज्ञानमा संलग्न गर्न सकिन्छ। कोठाको सरसफाई गर्ने वा सामानहरू सजाएर राख्ने जस्ता कुराहरू सिकाउनुहोस्। यसबाट उनीहरूको सिक्ने बानी विकास गर्न र तनाव कम गर्न मद्दत हुन्छ। खेलबाटै नयाँ ज्ञान सिक्न सकिन्छ। बालबालिकाहरूलाई खेलमा गरिने प्रोत्साहन स्वस्थ रहने महत्त्वपूर्ण तरिका हो। बालबालिकाहरूसँग शैक्षिक खेलहरूमा संलग्न हुनुहोस्, जस्तै काठको टुक्राहरू वा बोतलको बिर्कोबाट गणना गर्ने, बोर्डमा अक्षरहरू कोर्ने, हातले कोरेका चित्रहरू र शब्दहरूसँग जोडा मिलाउने, नयाँ शब्द भेट्टाउने आदि। उपलब्ध ज्ञानका स्रोतहरूको परिचालन गर्नुहोस्। पाको उमेरका भाइ बहिनीहरूले ज्ञान बाँडेर सहयोग गर्न सक्दछन्, जुन सिकाइको एउटा उत्तम तरिका हो। दृष्टिविहीन वा कम दृष्टि भएका भाइ बहिनीलाई कथा पढेर सुनाउनु। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय मातहत विभिन्न निकायबाट उपलब्ध सिकाइ सामग्री र वेबसाइटहरू प्रयोग गर्नुहोस्। स्वच्छताको पर्याप्त अभ्यास गर्नुहोस्। यो समयमा बालबालिकाहरूलाई स्वच्छताको अभ्यास गर्न विशेष प्रोत्साहन दिनुहोस्। सिकाइ सँगसँगै खाना खान, पर्याप्त आराम र नियमित व्यायाम गर्न मद्दत गर्नुहोस्। यसले उनीहरूमा प्रतिरक्षा प्रणालीको विकास गर्न मद्दत गर्दछ।
विषम परिस्थितिका कारण विद्यालयहरू पुनः सञ्चालनमा नआउन्जेल सबैले आफ्नो क्षेत्रबाट बालबालिकाहरूको सिकाइमा सहजीकरण गरेर नै उनीहरूले आफूलाई चाहिने उत्तम सिकाइ सहायता प्राप्त गर्न सक्छन्।